मैले चाहिँ यहाँ कराई पखालिसकेँ, यहाँ तेल पनि तातिसक्यो। यहाँ चाहिँ मेथी पड्काएको छु। अनि आज चाहिँ मैले आलु, घिरौला अनि यसलाई चिप्ली भिन्डी अनि बोडी, यो सब चार थरी नै मिक्स गरेर म चाहिँ यहाँ पकाउँछु। अनि यहाँ चाहिँ मसला पनि पिनेर राखेको छु, सिलौटाबाट पिनेर यहाँ राखेको। अनि अब यहाँ कालो भइसक्यो मेथी चाहिँ। यहाँ म प्याज हाल्छु। बाफ्रे, मैले प्याजलाई चाहिँ चढाइदिनँ म त्यति साह्रो। भिन्डी पनि हालिदिन्छु। चाहिँ थोरै थियो कि तरकारीहरू, अनि अलिअलि थियो, अनि त्यही भएर मैले चाहिँ सबै मिक्स गरेर पकाइदिनु भएको। त्यही हामी मसला पनि हालिसकेँ। चाहिँ मजाले भुट्नुपर्छ नि त यिनीहरूलाई चाहिँ। बोडी, त्यो चाहिँ बारीको बोडी मम्मीले टिपेर राखिदिनु भएको थियो। अनि मैले चाहिँ त्यसलाई कुलाई भएको थियो अलि। अब एकचोटि हाल्नु पऱ्यो नि त, यहाँ कटोरै बनाइदिन्छु। त्यो घिरौला नि एड गर्छु, किनभने यो बोडीलाई चाहिँ पाक्न टाइम लाग्छ नि त, त्यही भएर। अब यो चाहिँ एकछिन, अब मैले सबै मोलेर राखिसकेँ। अब यसलाई चाहिँ म एकछिन छोप्छु। मैले चाहिँ सबै मसलादेखि गोलभेडादेखि सब हालिसकेँ। यो चाहिँ एकछिनमा पाकेर रेडी हुन्छ। यत्तिको भएको छ अहिले चाहिँ। मिक्स गरेर पकायो भने दामी हुन्छ क्या तरकारीहरू चाहिँ सबै मिक्स म्याक्स गरेर मजाले बोइल हुँदैछ। मैले चाहिँ यहाँ तरकारी पकाएर रेडी गरिसकेँ। अनि यहाँ चाहिँ टमाटरको चाहिँ अचार बनाइरहेको छु, पकाएको अचार। धेरै भएको थियो नखाएको पकाएको, अनि त्यही भएर चाहिँ यहाँ मजाले यसलाई चाहिँ पकाइरहेको छु। पाक्न लागिसक्यो यो पनि, अब एकछिनमा पाक्छ। अनि पाकेर रेडी भएपछि चाहिँ मम्मी ड्याडी आएर खानुहुन्छ खाना।
नमस्ते हजुरहरू सबैलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते, सबैलाई स्वागत छ। अब हामी खाना थाल्यौँ, खाना खान लाग्यौँ हामी।
अब हामी चाहिँ खाना खान लाग्यौँ। हजुरहरूले खानुभएको छ कि छैन? अब हामी चाहिँ खाना थाल्यौँ।
अब ल सबैजनाले हेरिदिनु होला।
चाहिँ खानामा यो चाहिँ प्याज हरियो प्याज, यो चाहिँ सुकेको प्याज खाएको चाहिँ, यो चाहिँ गोलभेडा अचार, यो बोडीको तरकारी, यो दाल।
ए प्याज चाना छ, गोलभेडा अचार छ, बोडीको तरकारी छ, यहाँ यो मुईको दाल छ, बासमती चामलको भात छ।
अब हामी चाहिँ खाना खान लाग्यौँ। सधैँभरि कति सादा भात खानुहुन्छ होला भनिरहनु भयो होला।
ल अब हामी चाहिँ खाना थाल्यौँ।
अब हामी चाहिँ खाना सुरु गऱ्यौँ।
ल
खाने तपाईँ?
टेबलमाथि भात राखेको छ, आफू भुइँमा बसेको छ आज चाहिँ। के हो?
गएछ त टाउको कालो गएछ त। हिजो त कालो होला नि, आमाले यहाँ कालो हालेको खै यता साइड यता फर्किनु अझै रहेछ टाटा।
हिजो भोजमा जाने बेला पो राम्रो भएको।
झललै बनाएको थियो नि, झललै बन्नु भएको थियो भने नि। केही थप्नु कि तपाईँहरू? ड्याडी
ए भात बढी हुनुभयो होला।
दाल हाल्ने हो मम्मीलाई?
कति पिरो हालेको है। के को पिरो बढीमा भन्छ बढीमा
के को पिरो? खुर्सानीको पिरो। पिरोमाथि पिरो खाइराख्नु चपाएर। किन आज चाहिँ ड्याडीलाई भात बढी भयो।
भात चाहिँ बढी भइदियो। पहिला पहिला पुरा राख्ने चलन थियो, अहिले भातै भात भएर पुरा राख्यो भने कसरी खाँदैनन्,
ल आज मैले मेरो हाकिमहरू छन् दुई तिनवटा, तिनीहरूलाई पनि दिनुपर्छ है।
भातै खान्छ।
तिन भाग लगाएर दिनुपर्छ। मेरो
हाकिमहरूले खाइसे।
हाकिमहरू छन्, हाकिमहरू त मेरो भाग नखाए चित्त बुझ्दैन है।
तिमी भने
एक भाग, दुई भाग, तिन भाग छन्। मेरो हाकिमहरूलाई चाहिन्छ यो चाहिँ।
ल आज चाहिँ अब हामीले खाना खाएर सक्यौँ।
ल आज चाहिँ हामीले खाना खाएर भ्याइयो। अब हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला।
हजुरहरूले
देश विदेशमा बस्ने दिदी बहिनी दाजुभाइ बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब
सबैले माया गरिदिनु होला।
धेरै धेरै हेरेर गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल अब हामीले खाइ यति भन्दै खाइ भ्याइसक्यो आजलाई।
ल यति भन्दै आजलाई बिदा हुन चाहन्छौँ।
ल बाई, बिदा हुन चाहन्छौँ।
Bye bye.
Bye Bye. ल।